दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, जय ट्रफीको खेल चलिरहँदा मयन यादवले आफूलाई राष्ट्रिय टिममा उत्कृष्ट ओपनरको रूपमा उभ्याउने सङ्केत देखिएको छ। उनको उत्कृष्ट प्रदर्शनले उनको क्षमता प्रष्ट रूपमा बाहिर ल्याएको छ। अब राष्ट्रिय टिममा उनको सहभागितासहित बलियो ओपनरको रूपमा उनलाई उभ्याउनु पर्ने देखिन्छ, नभए एउटा बलियो खेलाडीलाई अन्याय हुने प्रश्न छ। जारी जय ट्रफी एलिट कपमा मध्य प्रदेशका ओपनिङ ब्याट्सम्यान मयन यादवले बलियो प्रभाव छोडिरहेका छन्। पहिलो खेलको दोस्रो इनिङमा बागमती प्रदेश विरुद्ध शानदार शतक हानेका उनले दोस्रो खेलको पहिलो इनिङमा अर्धशतक बनाउँदै आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिएका छन्। बलियो नेपाल पुलिस टिम विरुद्ध मयनले संयमित र सुझबुझपूर्ण ब्याटिङ गर्दै 102 बलमा 59 रन बनाएर आउट भए, तर अन्य ब्याटरहरू चल्न नसक्दा मधेसले उल्लेख्य स्कोर बनाउन भने सकेन। उनको टिम 129 रनमै समेटियो। मयनले लगातार तेस्रो इनिङमा टिमका लागि सर्वाधिक व्यक्तिगत स्कोर बनाएका हुन्। बागमती विरुद्ध पहिलो खेलको पहिलो इनिङमा उनले 26 बलमा 21 रन जोडेका थिए। मधेसको ब्याटिङ पूर्ण रूपमा फ्लप हुँदा टिमले 102 रन मात्र जोड्न सकेको थियो। बागमतीले 150 रन बनाउँदै 49 रनको अग्रतासहित जितको आधार बनाएको थियो। तर दोस्रो इनिङमा बागमतीका बाधक बने मयन प्रतियोगितामै सबैभन्दा बलियो बलिङ युनिट रहेको बागमती विरुद्ध चुनौतीपूर्ण कन्डिसनमा उनले शतकीय पारी खेल्दै आफ्नो टिमको उद्धार गरेका थिए। राष्ट्रिय टोलीका थुप्रै स्टार ब्याट्सम्यानहरूको उपस्थिति रहेको प्रतियोगितामा पहिलो शतक यी 18 वर्षीय किशोरको ब्याटबाट निस्कियो। मयनले 108 बलमा 106 रन बनाएर आउट भएका थिए, जसमा 12 चौका र 1 छक्का समावेश छन्। उनी दुवै इनिङमा बागमतीका कप्तान सन्दीप लामिछानेको शिकार भए, तर दोस्रो इनिङमा मयनले जसरी सन्दीपको लेग स्पिनलाई खेले त्यसमा उनले गर्व गर्न सक्नेछन्। ठुलो नाम भएका स्पिनर विरुद्ध ठुला सटहरू हान्न मयनले कुनै सङ्कोच मानेनन्। यो इनिङले मयनलाई नेपालकै एक उदीयमान ब्याट्सम्यानको परिचय दिएको छ। उनलाई नेपाली राष्ट्रिय टिमकै सम्भावित ओपनरका रूपमा समेत हेर्न थालिएको छ। एउटा ओपनिङ ब्याटरमा हुनुपर्ने थुप्रै विशेषताहरू मयनले देखाएका छन्। मयनको यो शतक भाग्यवश वा कागतालीमा आएको भने थिएन। बागमतीको सुदृढ बलिङ युनिट, जसमा कप्तान सन्दीप सहित हालै एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका 3 फास्ट बलर नन्दन यादव, प्रत्यक्ष जीसी र रिजन ढकाल समेत रहेका छन्। उनीहरू विरुद्ध उनले जसरी ब्याट चलाए त्यसले पक्कै पनि राष्ट्रिय टिममा चयनकर्ताको मुख रसाएको हुनुपर्छ। यदि यो शतक मयनको क्षमता पुष्टि गर्न पर्याप्त थिएन भने दोस्रो खेलमा उनले प्रहार गरेको 59 रनले त्यो पुष्टि गरेको छ। पुलिस क्लब विरुद्ध उनले जुझारो ब्याटिङ गर्दै 59 रन जोडे, जसको ठूलो मूल्य रहेको छ। राष्ट्रिय खेलाडीहरूले भरेको पुलिस विरुद्ध मधेस पक्कै पनि कमजोर स्थितिमा छ, तर मयनको प्रदर्शनले मधेसका समर्थकहरू हौसिएका छन्। मयनले आफ्नो प्रतिभाको छनक गत वर्ष सम्पन्न प्रधानमन्त्री कपमा पनि दिएका थिए। उक्त प्रतियोगितामा मधेस टिमबाट सुदूरपश्चिम विरुद्ध शतक बनाउँदै घरेलु क्रिकेटमा आफ्नो इन्ट्रीको उद्घोष गरेका थिए उनले। सो प्रतियोगिताले उनलाई राष्ट्रिय U19 टिममा स्थान दिलायो। गत डिसेम्बरमा भएको अन्डर 19 एसिया कपमा उनले नेपाली टिमको ओपनरको जिम्मेवारी पाएका थिए। पहिलो खेलमा टेस्ट राष्ट्र श्रीलङ्का विरुद्ध मयनले 91 बलमा 62 रन बनाए। मयन क्रिजमा हुँदासम्म नेपाल श्रीलङ्कालाई स्तब्ध बनाउन सक्ने अवस्थामा थियो। बङ्गलादेश र अफगानिस्तान विरुद्ध भने मयनको ब्याट चल्न सकेन। हालै आयोजना भएको नेपाल प्रिमियर लिग एनपिएलमा मयनले जनकपुर बोल्ट्सबाट खेलेका थिए। सो प्रतियोगिताको अक्सनमा उनी अनसोल्ड भएका थिए, तर प्रतियोगिताकै क्रममा एक स्थानीय खेलाडी घाइते भएपछि जनकपुर बोल्ट्सले मयनलाई अनुबन्धन गरेको थियो। उनले जनकपुरका पछिल्ला दुई खेल मात्र खेल्न पाए, यद्यपि दुवै खेल सर्वाधिक महत्त्वपूर्ण थिए। एनपिएलको दोस्रो क्वालिफायरमा कर्णाली एक्स विरुद्ध मयनले पहिलो मौका पाए। सो म्याचमा उनलाई 7औं नम्बरमा ब्याटिङ गर्न पठाइएको थियो। भाग्यवश मयनले जिमी निसमसँगै ब्याटिङ गर्न पाए। 119 रनको सामान्य लक्ष्य पछाएको जनकपुरले 58 रनमा 5 विकेट गुमाएर संवेदनशील स्थितिमा मयन ब्याटिङमा उत्रेका थिए। सो खेलमा उनले 18 बलमा 14 रन बनाए, अन्तिम ओभरमा रनआउट भए। उनले बनाएको रन धेरै नभए पनि खेलको स्थितिमा जनकपुरलाई जिताउन निकै महत्त्वपूर्ण साबित भएको थियो। सुदूरपश्चिम विरुद्धको फाइनलमा पनि मयन प्लेइङ 11मा हटाए। सो म्याचमा उनी क्रिजमा आउँदासम्म जनकपुर जितको सन्निकट पुगिसकेको थियो। भाग्यवश विजयी रन हान्ने मौका मयनले नै प्राप्त गरे। एनपिएलमा दुई मात्र म्याच खेल्न पाएका उनले आफ्नो वास्तविक क्षमता जय ट्रफीमा देखाउन पाएका हुन्। एनपिएल जस्तो हाइप नभए पनि यो प्रतियोगितामा उनी जस्ता उदीयमान प्रतिभाहरूका लागि निकै महत्त्वपूर्ण छ। एक वा दुई खेलमा राम्रो प्रदर्शन गरेकै आधारमा उनी राष्ट्रिय टिममा परिहाल्न नसक्लान्, तर राष्ट्रिय टिम चयनकर्ताले भविष्यमा सम्भावित ओपनरको रूपमा उनलाई अवश्य पनि सोच्नेछन्। अहिले ओपनिङ गर्दै आएका कुशल भुर्तेल, आसिफ शेख र अनिल शाह मध्ये कुनै पनि खेलाडीको सबैभन्दा पहिलो विकल्पका रूपमा मयनले आफूलाई उभ्याएका छन् भन्दा फरक नपर्ला। 18 वर्षीय मयनसँग आफूलाई निखार्नका लागि प्रशस्त समय पनि रहेको छ। उनले आगामी दिनमा पनि यस्तै प्रदर्शन कायम राख्दै गए भने छिट्टै उनी राष्ट्रिय टिममा ओपनरको भूमिकामा देखिन सक्नेछन्। कलिलै उमेरमा उनले जुन हाइप सिर्जना गरेका छन्, जुन रूपको प्रदर्शन गरेका छन्, यो निकै नै सराहनीय रहेको छ। दर्शकबिन, यहाँलाई मयनको खेल कस्तो लागिरहेको छ? उनले एनपिएलमा र अहिले जय ट्रफीमा गरिरहेको प्रदर्शनले के उनलाई राष्ट्रिय टिममा आबद्ध गराउन सके होला? उनी राष्ट्रिय टिमको ओपनर बन्ला? यहाँलाई के लाग्छ दर्शकबिन? यहाँलाई मनमा लागेका कुरा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै दर्शकबिन, भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला है।